अहिले म हङकङको ठ्याक्क माथि 100 तल्ला माथिको बिल्डिङ, एकदम हाई राइज टावर, हङकङको सबभन्दा अग्लो बिल्डिङबाट हेरिरहेको छु। देखिने दृश्य म देखाउन चाहन्छु। यो होङ्कोङ सहर हो होइन, तपाईँले देख्नुहुन्छ कति सुन्दर सहर छ। यो चारैतिर चाहिँ समुद्र छ होइन। र मेरो साथमा हाम्रो पहिचानवादी युवा दिलीपजी आउनुभएको छ। दिलीपजी हाम्रो सङ्घीय समाजवादी फोरमको सदस्य पनि हुनुहुन्छ। दिलीपजी, तपाईँ आउनुभएको कति वर्ष पुग्यो?
नमस्कार, म 10 वर्ष पुग्न लाग्यो, 10-12 वर्ष।
तपाईँको नेपालमा कुन जिल्लामा हुनुहुन्छ?
मेरो घर मकवानपुर जिल्लामा पर्छ, हेटौँडा 8 कमाने।
ए हे अह अनि अब कति वर्ष भयो, कब छुट्टी कहिले आउनुहुन्छ नेपाल?
त्यही हो। अब छुट्टी भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, हामी जतिखेर मन लाग्यो त्यतिखेर निस्किन सक्छ, जतिखेर मन लाग्यो त्यतिखेर जान सकिन्छ।
अह
अब समय मिलाएर चाहिँ जाने उसमा छु।
छ। अब यो जुन अहिले पारी देखिने म तपाईँलाई देख्छु, यो सेन्ट्रल होइन त?
हजुर, सेन्ट्रल
पिक, सेन्ट्रलको पिक चाहिँ कहाँपट्टि, कतापट्टि पऱ्यो?
पिक चाहिँ यो साइडमा पर्छ।
यतापट्टि पऱ्यो।
हजुर, ऊ यहाँबाट देखिन्छ सिधा।
यो अहिले हामी उताबाट जान्छौँ। तपाईँहरूलाई हल्का यो हङकङको पूर्व चाहिँ यतापट्टि पऱ्यो होइन। यो चाहिँ नि अब तपाईँले हेर्नुहुन्छ कति सुन्दर छ होइन। मैले पटक पटक भन्ने गरेको छु, हाम्रो देश होइन प्रकृतिले यति राम्रो देश छ, तर के भने शासकहरू नस्लीय शासकले गर्दा यो देश बर्बाद भयो। कुलमान घिसिङले 18 वर्षको अन्धकार हटायो होइन। डाक्टर सन्दुक रुइतले यत्रो चाहिँ एउटा विश्वमा चाहिँ मानिसको चाहिँ आँखा अपरेसनमा एउटा तहल्कामा छ। महावीर पुनले यत्रो चाहिँ आधुनिक प्रविधिको विकास गर्यो। यो सिंहदरबारमा बस्ने नस्लवादी शासकहरू, जनयुद्धबाट आएका नेताहरू, लोकतान्त्रिक प्रजातन्त्रबाट आएका नेताहरू, कम्युनिस्ट आन्दोलनबाट आएका नेताहरू, राजावादी नेताहरू, सबै ब्राह्मणवादी नेताहरूले यो देशलाई खालि लुटी खाने, त्यसको चाहिँ आफ्नो परिवारको मात्रै भलो चाहने होइन, आफ्नो पार्टी कार्यकर्तालाई मात्रै यसले चाहिँ भलो चाहने यसले काम गरेको हुनाले यो देश निश्चित रूपमा बिग्रियो। म पटक पटक भन्दै गरेको छु, कति सुन्दर देश छ होइन। यहाँ हेऱ्यो भने खालि पानी र चट्टान मात्रै छ, तर यो चट्टानभित्र यस्तो चाहिँ विश्वको अर्थतन्त्रलाई चाहिँ हल्लाउन सक्ने चाहिँ होइन के भन्छ यो भएको छ। र म दुःख लाग्छ र यस्तो विश्व यति सुन्दर नेपाललाई होइन एसियाको एकदम भ्रष्टाचारको चाहिँ नम्बर 1 मुलुक बनाउनु होइन, राज्यको ढुकुटी लुटेर चाहिँ उपचार गर्नु, राज्यको ढुकुटी लुटेर चाहिँ के भन्छ उ गर्नु। अहिले चाहिँ न्यायाधीश नियुक्तिमा भान्जा भान्जी, काका काकी, मामा माइजू, जताततै नातावाद, कृपावाद, भ्रष्टाचार होइन, अन्य अत्याचार यो हुनु निश्चित रूपमा राम्रो कुरा होइन। र अब यहाँ यो सेन्ट्रल हो, यो पारी देखिने होङ्कोङ ब्याङ्क हो होइन। र हामी तपाईँलाई यो दायाँ बायाँको चाहिँ सिन अलिकति यो चाहिँ यहाँबाट हामी मकाउ जान सक्छौँ।
यो मकाउ फेरी हो,
यो जुन अहिले बाहिरको तपाईँ फेरि देख्नुहुन्छ, यो यहाँबाट हामी मकाउ जान्छौँ होइन।
तल त्यो
अनि अब यो मलाई आज हाम्रो दिलीपजी, यो कुन चाहिँ स्टार फेरि ए परको त्यो यो चाहिँ स्टार फेरि यहाँबाट चाहिँ तपाईँले पारी होङ्कोङ जान्छ।
यो स्टार फेरी,
ऊ त्यो बिचमा एउटा जुन ऊ छ त्यो यो चाहिँ पारी सेन्ट्रल होङ्कोङ र वारीतिर यो चाहिँ धेरै पहिलादेखि चाहिँ चलाएको।
यो स्टार पिक हो।
र त्यस कारणले यो नेपालसँग स्वतन्त्र भएका मुलुकहरू होइन, थाइल्यान्ड जस्ता होइन अन्य मुलुकहरू कहाँ पुगिसके, हाम्रो देशको जुन अधोगति, गति भनेको अगाडि बढ्ने हो, तर हाम्रो नेपाल त उल्टो गतिमा बढ्दैछ होइन। राणा विरुद्धको आन्दोलन सफल भए, पञ्चायत विरुद्धको आन्दोलन सफल भए, राजतन्त्र विरुद्धको आन्दोलन सफल भए, गणतन्त्र आइसक्यो होइन, मधेसका आन्दोलन भयो, जनजाति आन्दोलन भयो, तर कुनै पनि आन्दोलनले हाम्रो नेपालको जुन एउटा सामाजिक एउटा विशेषता, सामाजिक विविधता, धार्मिक सांस्कृतिक विविधतालाई कहिले पनि राज्य निर्माणमा एउटा सहभागी सम्बोधन गर्न सकेन। यही नै अब हाम्रो लागि यो भित्र अब यस्तो ठुलो छ, यो झन्डै झन्डैले 126 तलाको चाहिँ बिल्डिङ हो र अहिले हामीलाई 100 तलासम्म चाहिँ यहाँ जान दिएको छ होइन। र त्यस कारणले देशको चाहिँ सुन्दरता परिकल्पना गर्न नसक्ने शासकहरूले जबसम्म यो देश चलाउँछ तबसम्म यो देश कहिले पनि उँभो लाग्न सक्दैन। तपाईँले हेर्नुहोस् यो तल कति यहाँ अधिकांश यहाँ चाहिँ त्यो यो के अरे निर्माणमा हाम्रा नेपालीहरू हुनुहुन्छ होइन। अनि अब यो के अरे अब भाषाको प्रयोग आवश्यकता अनुसार भाषाको प्रयोग हुन्छ भने यो जति पनि कन्स्ट्रक्सन साइटहरू छन् हाम्रा नेपालीहरू भएको हुनाले यहाँको जुन प्रत्येकजना त्यहाँको महत्त्वपूर्ण सूचनाहरू चाइनिजमा लेखिएको छ, अङ्ग्रेजीमा लेखिएको छ, इभन नेपाली भाषामा पनि लेखिएको छ। हाम्रा सिंहदरबारका चाहिँ नस्लवादी शासकहरू हाम्रा आदिवासी जनजातिको भाषा प्रयोग गर्नु भनेको मर्नु सरह मान्छ, कहीँ पनि हाम्रो भाषालाई प्रयोग नै गर्न मान्दैन होइन।
यहाँ एउटा एप छ क्या। ए
र उहाँ अब परिचय गरौँ, उहाँ यही बिल्डिङमा उहाँ सुरक्षाको निम्ति काम गर्नुहुन्छ। हजुरको सबै नाम के पर्यो?
हजुर, ए म चाहिँ लक्ष्मण पुन हजुर। म चाहिँ यो बिल्डिङमा चाहिँ म 2008मा लागेको हो, अनि अन्टिल अहिले 2019सम्म यहीँ छु।
ओहो,
म चाहिँ यहाँको चाहिँ सुपरभाइजर।
सुपरभाइजर हुनुहुन्छ। तर तपाईँको घर चाहिँ बुटवल भन्नुभयो, अहिले तपाईँ नवलपरासी बस्नुहुन्छ।
हजुर, नवलपरासी बस्छु। म चाहिँ खास बागलुङको हो।
ए बागलुङको, ए बागलुङ हो।
हजुर, बागलुङ चाहिँ।
तपाईँ भन्नुहोस् त, यो अर्काको यस्तो एउटा सानो देश, चट्टान र पानी मात्रै भएको देश होइन, यति सुन्दर भएको छ। हाम्रो नेपाल जहिले पनि दिन प्रतिदिन विकास हुनुको सट्टा चाहिँ अधोगतिमा के कारणले यस्तो भइरहेछ?
खै अब राजनीतिक त त्यति साह्रो आउँदैन मलाई है, तर चाहिँ यहाँ चाहिँ त्यही हो कि यो ठाउँ चाहिँ एउटा इङ्ग्लिसमा भन्दाखेरि करप्ट छैन यो।
ओहो
यहाँ चाहिँ यही बिल्डिङको मालिकलाई पनि यही ल्यान्डको विषयमा चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ ल्यान्डमा केही करप्ट पाएको भएर चाहिँ उहाँको माइला छोरालाई पनि जेलमा राखिएको थियो र अहिले चाहिँ उहाँ बाहिर आउनुभयो।
ओहो ओहो
र यति 118 तला बिल्डिङ बनाउने मान्छे जो कि उहाँको लागि पैसा कति धनी हुन्छ, बिलिनर हुनुहुन्छ उहाँ चाहिँ यहाँ है।
ओहो ओहो
अनि त्यसकारण चाहिँ हामीलाई के लाग्छ भने यो भ्रष्टाचार चाहिँ नभइदियो भने हाम्रो देश पनि बन्न चाहिँ टाइम लाग्दैन, समय लाग्दैन, हुन पर्यो,
समय लाग्दैन, समय लाग्दैन। भ्रष्टाचार मुक्त नेपाल हुनु पर्यो। नातावाद, किरबावाद, फरियावाद हुनु भएन।
हुनु भएन। हजुर हजुर, ठिक हजुर
भान्जा भान्जीलाई न्यायाधीश बनाउनु भएन होइन, बुहारीलाई मन्त्री बनाउनु भएन, छोरीलाई मेयर बनाउनु भएन होइन।
हजुर हजुर हजुर।
यस्तो नस्लवादी चिन्तनबाट, परिवारवादबाट यदि राष्ट्रलाई मुक्त गर्यो भने निश्चितमा यो देश सुन्दर बन्न सक्छ। हेर्नुहोस् यो कति सानो आकारको यो ठाउँ छ होइन। अब शासक जातिको चिन्तन, शासक जातिहरूको चाहिँ ऊ भयो भने हेर्नुहोस् कति राम्रो हुनसक्छ होइन। अब यहाँ हेर्नुहोस् न, पानी जहाज छ होइन। यहाँ यो सानो यो जति पनि जमिन तपाईँले देख्नुहुन्छ नि, यो पानीलाई पुरेर बनाएको हो होइन। यो मान्छेलाई यहाँ जमिन नपुगेको हुनाले मान्छेले यो पुरेर अलि अगाडि बढौँ, पानीलाई चाहिँ पुरेर बनाएको। यो बाहिरबाट हेर्दाखेरि सानोको देख्छ, तर यो भित्र एकदम ठुलो उस छ। हेर्नुहोस् यो एरिया एकदम ठुलो छ। मलाई साह्रो खुसी लाग्यो आज हाम्रो चाहिँ बागलुङका चाहिँ हाम्रो भाइलाई पनि यहाँ भेट्न पायौँ। उहाँले नै हामीले यहाँ आएर चाहिँ रिसिभ गर्नुभयो। यो पारी चाहिँ सेन्ट्रल होङ्कोङ हो, त्यो माथि चाहिँ हजुर
स्याङवान पनि हो कि? स्याङवान होइन यो?
यो आइएफसी टावर भयो।
आइएफसी टावर, हाम्रो एचएमएस पहिलाको हाम्रो ब्रिगेड अफ गोर्खासको चाहिँ पहिला हाम्रो यहाँ ब्रिगेड अफ हाम्रो गोर्खालीको हेडक्वार्टर चाहिँ उयो हो, एचएमएस ट्यामर भन्छ के अरे उयोलाई होइन।
आइएफसी भनेको इन्टरनेसनल फाइनेन्सियल सेन्टर। यो चाहिँ जार्डन हाउस।
एचएमएस ट्यामर भनेको यो हो, असाध्यै महँगो चाहिँ भूभाग हो। त्यसको अगाडि कुनै चाहिँ जमिन थिएन। अब अहिले त्यो चाहिँ पुरेर जो जो अब बेलायतमा बस्नुभएका हाम्रा गोर्खाली सैनिकहरू जो हङकङमा आफ्ना चाहिँ आदि जीवन बिताउनु भएको छ। अब तपाईँले देख्नुहुन्छ यो जोर्डन एरियाको हो। यहाँ अर्को चाहिँ तल पहिला हार्बर भनेर सेन्ट्रल जाने एउटा अर्को टनल थियो, अहिले यो नयाँ टनल हो होइन त।
यो हजुर हबर टनल।
यो हार्बर टनल यो नयाँ टनल हो होइन। अब
समुद्र मुनिबाट जान्छ, समुद्र मुनि मुनिबाट जान्छ।
समुद्रमा त्यही त पहिला चाहिँ नि माथि एक ठाउँ मात्रै थियो, अहिले यस्तो चाहिँ टनल पारी सेन्ट्रल जाने टनल यस्तो तिनवटा चाहिँ यहाँ उस भएको छ। यो एम हाउस भन्ने चाहिँ यो के अरे बन्दै रहेछ है होइन, यो पनि ठुलो विशाल भवन बन्दैछ। र म साह्रै खुसी लाग्यो कि त्यो एम हाउसमा काम गर्नेहरू केही नेपाली पनि भएको नाताले त्यहाँ बाहिर टाँगिएका सबै सूचनाहरू चाइनिज पनि छन्, चाइनिज भाषा पनि छन्, अङ्ग्रेजी भाषा पनि छन्, त्यहाँ चाहिँ नेपाली भाषा लेखेको छ। त्यस कारणले भाषाको मान्यता प्रयोगको आधारमा दिने हो। त्यत्रो जनजातिहरू भएको ठाउँमा राष्ट्रिय महत्त्वको सूचनाहरू चाहिँ मलाई खस भाषा मात्र चाहिँ प्रयोग गर्ने, तामाङ गाउँमा चाहिँ कमसेकम सूचनाहरू तामाङ भाषामा प्रयोग गरिदिएको भए, लिम्बू गाउँका चाहिँ सूचनाहरू लिम्बू भाषामा प्रयोग गरिदिएको भए कमसेकम त्यो भाषाले चाहिँ एउटा समृद्धि पाउँथ्यो, भाषाले त्यो अधिकार पाउँथ्यो, मानिसले चाहिँ सूचनाहरू चाहिँ बुझ्न सक्थ्यो नि त। अब त्यस्तै मैले भने नि आदिवासी जनजातिलाई सिंहदरबार छिरे सिंहदरबारै भत्किन्छ जस्तो होइन, उसका भाषा धर्म संस्कृतिलाई संरक्षण गरेर देशै नष्ट हुन्छ भन्ने जस्तो यो नस्लवादी चिन्तनले गर्दा यो समस्या भएको हो। अहिले चाहिँ सूर्य अस्त हुँदैछ, तपाईँले देख्नुहुन्छ यो चाहिँ पश्चिमपट्टि भयो, पूर्व उत्तर, उत्तर दक्षिणपट्टि भयो र यो एकदम राम्रो छ। अब यो भित्रको पसल हो। अब म तपाईँलाई चारैतिर देखाउँदैछु। यो अहिले चाहिँ हामी यो अलिकति यो जोर्डन, अब योभन्दा पछाडि चाहिँ जोर्डन भन्ने ठाउँमा हामी पुग्छौँ होइन। र यो 100 तलामा हामी छौँ अहिले। अब एकदम यो एरियालाई तपाईँले हेर्नुभयो भने साँच्चै अचम्म लाग्छ होइन। यो 100 तला होइन, स्काई, यो चाहिँ 100 तला भनेर चाहिँ तपाईँले स्काई 100 भनेर चाहिँ यो देखाएको छ। यो 100 तलाको हङकङ होइन। अब यहाँ चाहिँ नि स्काई 100 भनेर फेरि तपाईँलाई फोटो खिच्नका लागि होइन। अब मलाई यो स्काई 100को कुरा गर्दाखेरि पृथ्वीनारायण शाहका सेनापति कालु पाँडेको टाउको काटेर चाहिँ गाडेको जुन चन्द्रगिरीमा अहिले नस्लवादी शासकले त्यहाँ जनहत्या र पृथ्वीनारायण शाहको शालिग ठडाएको छ र त्यो पृथ्वीनारायण शाहको शालिग त्यहाँ ठडाउनु निश्चित रूपमा त्यो न्यायसङ्गत हुन सक्दैन। त्यस कारणले कमसेकम के त्यहाँको जनताको भावना बुझ्नुपर्छ। यो मित्रहरू, यो चाहिँ नि जोर्डन हो होइन। यो जोर्डनबाट चाहिँ एउटा नयाँ चाहिँ यो के अरे ऊ खोल्या छ होइन, नयाँ चाहिँ पार्क खोल्या छ। अनि यो अब यो बाइचान्स समुद्रमा आँधीबेरी आयो भने त्योबाट यो के अरे यो चिजहरू, यो पानी जहाजहरू रोक्नका लागि, त्यो क्षति पुर्याउन रोक्नका लागि यस्तो बनाएको हो। अब केपी ओलीको पानी जहाज कहिले आइपुग्ने हो थाहा छैन नेपालमा। चाँडै आओस्, नेपाल पनि समृद्धशाली बनोस् भन्न चाहन्छु। पानी जहाजको लागि पानी चाहिन्छ भने केपी ओलीले बुझ्नु पर्यो। अब उयो जस्तो सानो स्टिमर इन्जिन जस्तो सानो सप्तकोशीमा ल्याएर त्यसलाई पानी जहाज बन्यो भने त्यो मूर्ख चाहिँ। र यस्तै हो। दिपा लावती, दिलदीप लावतीजी कता हो भन्नुहुन्छ, यो चाहिँ हङकङ हो। यो म अहिले हङकङको चाहिँ ठ्याक्क चाहिँ यो जोर्डनको चाहिँ अलिक वरतिर को एउटा अहिले नयाँ टावर
टिभी जाने हो?
नयाँ यो होइन, यो
होइन, यो नयाँ बनेको, यो नयाँ बनेको कि होइन, एयरपोर्ट जाने बाटो यो होइन? अहिलेको
अहिलेको नयाँ एयरपोर्ट जाने बाटोमा यो जुन साँगो बनाएको छ, हेर्नुहोस्, यत्रो साँगो बनाएको छ।
यो अलिक उता पर्छ, यो नयाँ बनेको।
हाम्रो साँगो भन्यो भ्रष्टाचार हुन्छ, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ एयरपोर्ट बन्यो भ्रष्टाचार हुन्छ। भ्रष्टाचारै भ्रष्टाचारले यो देश चाहिँ बिग्रेको छ। र आज खुसी लागेको छ हाम्रो दिलीपजी, तपाईँलाई यहाँसम्म ल्याइदिनु भयो। र हाम्रो चाहिँ हजुरको शुभ नाम के पो भन्नुभयो?
हजुर, मेरो लक्ष्मण पुन।
लक्ष्मण पुनजीलाई पनि जोरले होइन, अब एकदम उहाँहरूले यहाँसम्म ल्याइदिनु। हामी तिनजना दाजुभाइ होइन, हामी नेपालका चाहिँ नाम चाहिँ विश्वमा एकदम उज्जवल बनाउने होइन गोर्खालीहरूको हामी सन्तानहरू यहाँ छौँ। हामी कुलमान घिसिङका चाहिँ हामी सन्तान हौँ, हामी चाहिँ महावीर पुनका सन्तान हौँ होइन। अनि त्यस्तै भएन, हामी चाहिँ सन्दुक रुइटका सन्तान हौँ। हामी त्यो सिंहदरबारमा बसेर देश लुट्ने ब्राह्मणवादी नस्लवादी शासकका हामी सन्तान होइनौँ, यो कुरा बुझ्नु पऱ्यो होइन त?
हजुर,
गुड। ल, यही कुरा तपाईँहरूको बिचमा राख्छु। रमाइलो छ। अब यहाँ रेस्टुरेन्ट छ होइन। अब यसपछि म तपाईँलाई यता चाहिँ काउलुन, यता काउलुन पऱ्यो होइन त? काउलुन साइड, काउलुन भनेको जहाँ हाम्रा नेपालीहरू के भन्छ सपिङ गर्छ होइन,
बसोबास धेरै मात्रामा
चिम्चासुई भन्छ होइन, एकदम जोर्डन होइन, यिनीहरू चाहिँ यतापट्टि पर्छ। र यो असाध्यै चाहिँ नि ठुलो रहेछ, बाहिरबाट हेर्दा चाहिँ सानो जस्तो देखिन्थ्यो। यहाँ माथि आएर यो त विशाल कुन चाहिँ बिल्डिङ हो
ए यता छ हजुर,
है, कुन चाहिँ बिल्डिङ हो हामी आएको? यो हो, यो होइन, यो होइन, यो हो, यो पनि होइन।
यो होइन, यो यतातिर बनाएको।
अहिले हेरौँ होला पछि म यता यताको देखाइहाल्छु है त। अब म तपाईँहरूलाई यो हाम्रो काउलुन साइड देखाउन चाहन्छु। हेर्नुहोस् होइन, यस्तो विशाल चिजहरू बनाएको छ होइन। राष्ट्रलाई साँच्चै विकास गर्छु भन्ने तन मन धनले सोच्यो भने त राष्ट्र विकास हुँदा समय लाग्दैन नि होइन। यो होङ्कोङ त हाम्रो गोर्खाली सेनाले भन्दाखेरि हाम्रो नेपाल भन्दा पनि पहिला चाहिँ अविकसित थियो अरे होइन। उहाँहरू यहाँ बस्दा बस्दा यत्रो चाहिँ विशाल विकास भयो होइन। त्यसको लागि हेर्नुहोस् त अब यहाँ कस्तो राम्रो छ सर।
खाना र बस्न चाहिँ यहीँको गोर्खालीहरूले नै, नेपालकै गोर्खालीहरूले सिकाएको भन्ने सुनिन्छ।
अन्त अब कमसेकम यहाँका मान्छेहरूलाई चाहिँ खाना बस्न चाहिँ हाम्रै नेपालका गोर्खालीहरूले होइन यहाँ सिकाएको भन्ने चाहिँ नि यहाँ कुरा बुझिएको छ। त्यस कारण चाहिँ नि अब यस्तो खालको चाहिँ नि देश कहाँ पुगिसक्यो होइन। अनि हाम्रो चाहिँ सुन्दर देश अहिले पनि जस्तोको छ त्यस्तै छ। यही हो हाम्रो अहिले टावर
यहाँ छैन।
होइन, यो रहन्छ। ठिक छ, अहिले हामी देखाउँला। हामी तपाईँ अलिकति यता आउनुहोस्। यो के अरे ऊ कहाँ पर्छ हाम्रो चुङकिङ मेन्सन
चुङकिङ मेन्सन यता यो हजुरको कहाँनिर भन्दाखेरि ऊ त्यो कालो बिल्डिङ छ नि, अराउन्ड त्यही हो, कौलुन पार्क
कता पर्यो? ओहो हो, पर पर यो कौलुन पार्क भनेर तपाईँ देख्नुहुन्छ। यो जति पनि यो बिचको चाहिँ जङ्गल छ यो सबै कौलुन पार्क हो। अनि चुङकिङ मेन्सन, ल तपाईँहरू जो अहिले चाहिँ हङकङमा बस्नु भएको छ, चुङकिङ मेन्सन जो कालो बिल्डिङको छेउछाउ पेनिन्सुला, होटल पेनिन्सुला कहाँ पर्यो?
अराउन्ड चाहिँ ऊ त्यो K11तिर।
ओहो हो, ल त्यही कारण यो यस्तो रमणीय चाहिँ के अरे ठाउँ यति विकसित बनाएको छ होइन। अब साँच्चै भन्ने हो भने त होइन,
उहाँ देखिरहनु रहेछ नि तपाईँहरू आर्मी क्याम्प चाहिँ उता है, फेरि उयो जङ्गल छ नि
कहाँ? गन क्लब, गन क्लब। ल तपाईँलाई पहिले जिटिआर बसेको गन क्लब बसेको ठाउँ यो हो, अस्टिन रोडको होइन त, अस्टिन रोडको गन क्लब यो हो।
तपाईँहरू।
अनि यहाँबाट सिधा आयो भने यो न्याथम रोड हो होइन। तपाईँ गन क्लब फेरि पनि देखाउन चाहन्छु म तपाईँलाई, कहाँतिर भन्दाखेरि गन क्लब यो हो,
त्यो हरियो जुन छ नि बिल्डिङै बिल्डिङ।
यो चाहिँ यो सानो यो चाहिँ गन क्लब हो होइन, यो गन क्लब हो होइन। एकदम तपाईँलाई चाहिँ यो यहाँको चाहिँ यस्तो सुन्दर चाहिँ सहर त होइन यो, म त हाम्रो सुन्दरता त हाम्रै नेपाल हो, तर होइन त्यही हो समस्या होइन हाम्रो देशलाई होइन। अब जति पनि यो नाग थेप्चेले बनाएको देश होइन, तपाईँ कोरिया हेर्नुहोस् विकसित छ, चिन हेर्नुहोस् विकसित छ होइन, जापान हेर्नुहोस् विकसित छ, थाइल्यान्ड हेर्नुहोस् विकसित छ होइन। आँखा चिम्से नाग थेप्चेले चाहिँ चलाएको देशहरू, तपाईँ सिङ्गापुर हेर्नुहोस् त्यो त्यतिकै विकसित छैन। तर अब यो त्यसबाहेकका चाहिँ मानिसहरूले चलाएको कुराहरू चाहिँ हेर्दाखेरि होइन के भन्ने, अब यस्तो दुःख लाग्छ होइन, कहिले त रुनु मन लाग्छ, आँसु चाहिँ झारेर धर रुन मन लाग्छ होइन। नेपालको चाहिँ यो नेपालमा यस्तो खालको एउटा मलेरिया सिंहदरबारमा छ, जुन मलेरियाले विकास पनि खाइदिने, जातिहरूको चाहिँ पहिचान खाइदिने, भाषिक अधिकार खाइदिने, सांस्कृतिक अधिकार खाइदिने, अनि जताततै उसका चाहिँ त्यो प्रदूषित रगत छरेर होइन, जसरी मलेरियाले चाहिँ के भन्छ फुल पारेर चाहिँ एकदम डरलाग्दो रोगका कीटाणुहरू फैलाउँछन्, नेपालका सिंहदरबारमा बस्ने मलेरियाहरू पनि त्यस्तै टाइपको छन् होइन। भ्रष्टाचारका रोग फैलाउने, नातावाद कृपावादका रोग फैलाउने होइन। कस्तो रमाइलो ठाउँ के अरे ऊ बनाएको छ हामीलाई चाहिँ। दिलीपजी आकाशमा उडेको जस्तो बनाउँदै हुनुहुन्छ, त्यो माथि चढेर उहाँ त्यो माथि उडेको। अब त्यो ल दिलीपजी बस्नु त, म तपाईँलाई उडेको जस्तो देख्ने भयो यहाँ चाहिँ होइन, ठ्याक्क बस्दाखेरि उहाँ त्यहाँ ठ्याक्क उडेको जस्तो देखिने भयो।
यहाँ एप्समा छ यो।
ल एकचोटि त्यहाँ जानु, ट्याक्कै उडेको जस्तो देखिरहेको
म उडेको होइन, म यति मात्रै गरौँ ल।
होइन, छाती टेक्यो भने चाहिँ माथि देखिन्छ सबभन्दा माथि।
म यहाँ मुनि बसेर ठुलै देखिन्छ होला। म अहिले चाहिँ त पक्कै चाहिँ म अब यहाँ चाहिँ एपको माध्यमबाट चाहिँ ठिक छ है, एपको माध्यमबाट म यसरी आउँदैछु होइन। यो नेपालको सबभन्दा ठुलो अग्लो बिल्डिङ भनेको यो पालि सेन्ट्रलमा थियो, यो सेन्ट्रलमा थियो।
यो बिल्डिङ
अब अहिले चाहिँ यो बिल्डिङ छ, यो जम्मा यहाँदेखि यहाँसम्म 118 तला होइन।
हजुर। अनि यो बिचको यहाँ चाहिँ 100 फ्लोर।
अनि अहिले हामी बिचमा चाहिँ 100 फ्लोरमा हामी अहिले यहाँ छौँ होइन। निश्चित रूपमा सिंहदरबार भनेको ब्ल्याक होल भनेर हाम्रो विश्व घिसिङज्यूले भन्नुभएको छ होइन। यो साँच्चै ब्ल्याक होल हो। यो चाहिँ हाम्रो लागि चाहिँ यो के भन्ने, ब्ल्याक होलमा चाहिँ अब सबै कुरा हराउने होइन। अब यस्तै हो, हेर्नुहोस् होइन, कहानी मार्मिक छ। अर्काको देशमा दिन दुगुना रात चौगुना विकास हुन्छ, साला हाम्रो उसमा चाहिँ त्यो बौद्धदेखि चाहिँ चाबेलदेखि चाहिँ जोरपाटीसम्मको बाटो बन्न 4 वर्ष लाग्छ। अनि अर्काको देशमा एकचोटि बनाएपछि त्यो ठाउँमा कहिले चाहिँ खनजोत हुन्न। हाम्रो तमा आज बाटो बनायो, भोलि चाहिँ बिजुलीवाला आएर खन्छ, बिजुलीवाला खनेको भोलिपल्ट पानीवाला खन्छ, पानीवाला खनेपछि टेलिफोनवाला आउँछ, टेलिफोनवालाले खनेपछि फेरि अर्को चाहिँ केवाला आउँछ होइन। अब यस्तै हो नेपालमा, भत्काउँदै अनि भ्रष्टाचार गर्दै खाने हाम्रो बानी छ। नभए त्यहाँ अर्काको जस्तो अब यो देशमा हेर्नु, एकचोटि अब यो बाटो बन्यो, अब यो बाटोमा कहिले पनि कोदालो फेरि गैँती लिएर कहिले खन्दैन। अब यो 100 वर्षसम्म ए हस् ल, thank you very much है त, एकदम फेरि भेट्छु म। हजुर, कहिले चाहिँ त्यहाँ चाहिँ फेरि पनि त्यो भत्काउने काम हुन्न। एकचोटि बनाएपछि त्यो पर्मानेन्ट, त्यो 100 वर्षलाई हो। अब पहिला म चाहिँ यहाँ आउँदाखेरि चाहिँ नि त्यो संरचनाहरू भेटाएको छु, त्यो संरचनाहरू 100 वर्ष पुरानो संरचनाहरू छ, एकदम तिनीहरू भत्किएको छैन, जस्तो छ त्यस्तै छ। त्यस कारण चाहिँ त्यो संरचना हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। र अब मित्रहरू यही हो। अब हामी यो तलबाट तल झर्नुभन्दा पनि अगाडि एकचोटि म तपाईँलाई फेरि पनि देखाउन चाहन्छु होइन। यो गन क्लब कुन चाहिँ भन्नुभयो अघि? गन क्लब कौलुन पार्क यहाँ है।
यो कलन पार्क हो।
ओके, यो कौलुन पार्क भनेपछि चुङकिङ मेन्सन कहाँ पऱ्यो भने तपाईँलाई अन्दाज गरिहाल्नुभयो।
त्यो बोतल छ नि, यो त्यो डब्बा जस्तो आइस्टर प्लाजा हो, त्यसको अगाडिपट्टि छ, यहाँबाट अलिक देखिँदैन।
अब यहाँ चुङकिङ म्यान यो भयो, यो चाहिँ कौलुन पार्क भयो होइन। कौलुन पार्क भनेको त्यो ठ्याक्क
त्यो रक्सी राखेको बोतल जस्तो छ नि ठुलो एउटा डिस्प्ले। अहिले यो निलो अक्षरले लेखेको छ डार्क के हो यो?
अनि स्टार फेरी भनेको हामी जुन पारी हङकङ जाने स्टार फेरी चढ्ने ठाउँ यो हो होइन। यही हो होइन। अब के अरे अब कालीबहादुर रोकाजी, पृथ्वीनारायण शाहले यदि यो देशको एकीकरण भएको भए यसले गोर्खा राज्य विस्तार गरेको, यो देशले एकीकरण पनि गरेको होइन। उसले चाहिँ अङ्ग्रेजी शासकसँग भन्दा पनि नेपाली जनतालाई हत्या गरेर र नेपालको चाहिँ के अरे समृद्धशाली जुन ती ससाना देशहरूलाई गोर्खा राज्यमा गाभिने काम गर्यो र अघोषित रूपमा चाहिँ एकल हिन्दू र एकल आर्य र एकल चाहिँ जातिवादी चाहिँ राज्य घोषणा गरेको, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेको भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो गलत इतिहास हो, त्यसलाई सच्याइनै पर्छ र त्यसलाई त्यही ढङ्गले हामीले व्याख्या गर्नुपर्छ। जाउँ त दिलीपजी। ल मित्रहरू, अब यही हो तपाईँहरूको बिचमा। अब हामी तपाईँहरूबाट चाहिँ फेरि पनि बिदा हुन चाहन्छु होइन। अब नेपालका चाहिँ हङकङका चाहिँ सहरहरू कति रमणीय छ, अब जति भने पुग्दैन होइन। अब तपाईँले देख्नुभयो होला अहिले न्यायाधीशहरू नियुक्ति हुन्छ, उसका भान्जा भान्जीहरू होइन।
बसौँ एकछिन बसौँ।
हजुर एकछिन बसौँ ल, कति बसौँ, हेर्दै बसौँ नि, बसेँ यहाँ बसौँ, यहाँ बसे सबै देख्छ होइन।
होइन, यो छैन, सोफा छ नि।
अब भान्जा होइन, ज्वाइँहरूको नियुक्ति हुन्छ, छोरी मेयर हुन्छ, बुहारी मन्त्री हुन्छ, हेर्नुहोस् होइन। हिजो चाहिँ बन्दुक उचाल्ने बेलामा चाहिँ नि को कोलाई चाहिँ मुक्तिको नाममा बन्दुक उचाले, अहिले चाहिँ नि मुक्ति चाहिँ के अरे सिंहदरबारमा पुगेपछि ती बन्दुक उठाउने चाहिँ मानिसहरूको सम्झना हुन्न। हिजो आफ्नो ज्यान प्राणको चाहिँ बाजी लगाएर चाहिँ आन्दोलन गर्नेको चाहिँ मूल्याङ्कन हुन्न। अनि त्यहाँ नातावाद, कृपावाद होइन, ओली दाहाल, कोइराला बिमारी भयो 9 करोड 37 करोड खर्च गरेर चाहिँ विदेशमा जाने होइन। अनि अब गोरेबहादुर खपाङ्गी, साहना प्रधान, अब भीमबहादुर तामाङ, अनि त्यस्तै चाहिँ अब हाम्रा के अरे बलबहादुर राईहरू जस्तो मानिस बिमारी हो भने टिचिङ हस्पिटलको एउटा चाहिँ थोत्रे चाहिँ बेडमा कुहाएर मर्न दिने चलन छ। 40 अर्ब भ्रष्टाचार गरेका चाहिँ आरोप लागेका मान्छेहरूलाई यो देशको चाहिँ सम्मान सलामी दिएर चाहिँ उसको चाहिँ अन्त्येष्टि हुन्छ। अनि चाहिँ यत्रो चाहिँ देशको लागि बलिदानी दिने शहीदहरूको परिवारहरूप्रति राज्य एकदम अनुत्तरदायी बनेको छ। अहिले तराईमा त्यत्रो मान्छे मरेको छ, त्यो एउटा चाहिँ भ्रष्टाचार आरोप लागेको चाहिँ मन्त्री मर्दाखेरि सलामी शोक मनाउने, राष्ट्रिय शोक मनाउने, यत्रो नेपाली जनता चाहिँ मर्दाखेरि उसको सम्मानमा एउटा राष्ट्र शोक मनाउँदा के हुन्थ्यो होला? त्यति राष्ट्र शोक पनि मनाउन नसक्ने यस्ता नस्लीय चिन्तनबाट ग्रसित चाहिँ छन्। एनआरएनका साथीहरूलाई म पटक पटक मैले भन्ने गरेको छु, तपाईँहरू अहिले अर्को चाहिँ दोस्रो बिल्डिङ, अर्को बिल्डिङ ऊ यो हो पारीको। अहिले एनआरएनका के अरे विदेशमा रहेको एनआरएनलाई किन नेपालका सरकारले नागरिकता दिन चाहिरहेको छैन? यसको चाहिँ आन्तरिक गुदी कुरा तपाईँले के बुझ्नुपर्छ भने अहिले नेपालभन्दा बाहिर करिबन 70-75 लाख चाहिँ नेपाली युवाहरू बाहिर छन्। ती 70-75 लाख नेपाली युवाहरूमा अधिकांश चाहिँ नि 80% भनौँ न, 80% चाहिँ त्यसमा आदिवासी जनजाति र मधेसी मूलकाहरू छन्। सायद त्यहाँ कोइराला दाहाल भइदिएको भए सबैले नागरिकता अहिले पाइसक्थ्यो र यहाँ नेपालमा रहेको नेपाली र विदेशमा रहेको नेपालीको बिचमा कुनै अन्तर आउने थिएन। अब त्यहाँ चाहिँ नागरिकता दिउँ, अधिकतम चाहिँ आदिवासी जनजातिको छोराले अधिकार पाउने भयो भनेर उनीहरूले नागरिकता दिएको छैन। तर उनीहरूको चाहिँ नि भोट चाहिँ नचल्ने बनाइदिने, तर उसको नोट चाहिँ चल्नका लागि एनआरको नाममा नागरिकता दिएर उसको चाहिँ नि कमाएको पसिनाले कमाएको डलर चाहिँ नेपालमा भित्राउने, तर उसको चाहिँ नागरिक अधिकारलाई हनन गर्ने कुराहरू गरिराखेको छ। त्यसकारण नेपालको सम्पूर्ण नीति निर्माणहरू, त्यो सरकारी नीति निर्माणहरू एउटा नस्लीय चाहिँ चिन्तनको आधारमा त्यो नीति निर्माण हुन्छ र त्यो नस्लीय चिन्तनले गरिने नीति निर्माणले जहिले पनि राज्य सत्ताबाट उत्पीडित 1.5 करोड आदिवासी जनजातिहरू, यो देशका दलितहरू, यो देशका मुस्लिमहरू, यो देशका मधेसीहरू, 250 वर्ष यो देशमा चाहिँ ब्राह्मण पहाडे बाहुन चाहिँ यो देशका प्रधानमन्त्री भए पनि त्यो गोरु जोतेर खाने चाहिँ अहिले झापामा, सुनसरीमा, बझाङमा, बाजुरामा गोरु जोतेर खाने चाहिँ बाहुनहरूको चाहिँ मुक्ति यो राज्यले कहिले कल्पना गर्न सक्दैन र गरेको पनि छैन। त्यसकारण यो एउटा दुःखद हो, होइन। अन्य मुलुकहरूमा शासक र शासित वर्गहरू मिलेर त्यो देशको समृद्धिको लागि एउटा एकीकरण, एउटा सद्भावहरू कायम गरे। उदाहरणका लागि त अब अफ्रिकामा ती महान मानव नेल्सन मण्डेलाको आन्दोलनलाई त्यहाँका चाहिँ गोरा शासकहरूले आत्मसात गरेर अफ्रिकाबाट रङ्गभेद चाहिँ अन्त गरिसकेको छ। तर हाम्रो नेपालमा अहिले पनि जनजातिमाथिको विभेद यथावत छ। त्यस्तै गरेर अस्ट्रेलियामा एबोर्जिनिजमा त्यहाँका आदिवासी एबोर्जिनमाथि चाहिँ भएका विभेदहरूको अन्त गरेर उनीहरूमाथि राज्यले गरेको शोषण दमनको चाहिँ आत्मालोचना गर्दै उसका सामूहिक स्वामित्वका चाहिँ उसले सरकारीकरण गरेका जग्गाहरू फिर्ता दिएछ। तर नेपालमा त्यो अवस्था छैन। त्यस्तै अवस्था चाहिँ के अरे उसमा छ, के अरे क्यानाडामा त्यहाँका माउरीहरूलाई उसका आफ्ना चाहिँ स्वामित्वमा राखेका चाहिँ सामूहिक जन स्वामित्वमा राखेका जग्गाहरू फिर्ता दिएका छन्। अमेरिकामा हवाइन आदिवासी जनजातिहरूको स्वशासनको अधिकार फिर्ता दिएछ। बराक ओबामाले उनीहरूको स्वशासनको अधिकार खोसेकोमा आत्मालोचना गर्दै अब उनीहरूको स्वशासनको अधिकार कहिले नखोस्ने चाहिँ प्रण बाचा बन्धन गरेको छ। त्यसकारण हामीले भन्यौँ 120 जाति भएको मुलुकमा एउटै जातिले कसरी सिंहदरबार चलायो? 100 भाषा भाषी भएको मुलुकमा एउटै भाषा सिंहदरबारमा कसरी प्रयोग भयो? कमसेकम नेपालमा बुद्धिस्ट, किराँत, होइन, हिन्दू, मुस्लिम, होइन, क्रिस्चियन, होइन, जैन लगायतका धर्म छ। यत्रो चाहिँ धर्म भएको मुलुकमा हिन्दू धर्मलाई मात्रै चाहिँ राज्यले किन सम्मान गर्यो? यो हाम्रो लडाइँ हो। त्यसकारण राज्य नस्लवादी हुनुहुन्न, जातीय रूपमा, भाषिक रूपमा त्यो नस्लवादी हुनुहुन्न। सबै जाति, भाषा, धर्म, संस्कृतिले समान अधिकार पाउनुपर्छ। त्यसो गरेको मात्रै देशमा शान्ति स्थापना हुन्छ। त्यस्तो शान्ति स्थापना भएको मुलुकमा यो खालको चाहिँ हङकङ जस्तो, सिङ्गापुर जस्तो, जापान जस्तो भएको देश बन्न सक्छ। यो देशमा यत्रो समृद्धि हुनुको पछाडि निश्चित रूपमा यहाँ कुनै प्रकारको विभेद छैन र कुनै प्रकारको आन्दोलन पनि हुन्न। त्यसकारणले शान्ति विकासको अपरिहार्य शर्त हो भने शान्तिको अपरिहार्य साथ विभेदको अन्त हो। त्यस कारणले विभेदको अन्त गरौँ, शान्ति स्थापना गरौँ र देशलाई चाहिँ समृद्धशाली बनाउँ। केपी ओलीजी, प्रचण्डजी अनि रामचन्द्र पौडेलजी, तपाईँहरूमा यो सद्बुद्धि आओस्, यही शुभकामना म हङकङको यो असाध्यै अग्लो 108 18 तलाको माथिबाट हाम्रो जनजाति एकदम प्रखर जनजाति युवा अभियन्ता दिलीपजी, म जो चाहिँ नि तपाईँको चाहिँ तामाङहरूको गाउँबाट राप्रपाको हाम्रो कमल थापा जित्ने, होइन, काभ्रेबाट राजेन्द्र खरेल जित्ने, नुवाकोटबाट रामशरण महत जित्ने, धादिङबाट राजेन्द्र पाण्डे जित्ने, होइन, यस्तो खालको चाहिँ नि यो खालको चाहिँ नि यो नस्लीय चाहिँ नि यो चिजहरू अन्त हुनुपर्छ, होइन।
108 तला, 118 तलामा 108
अनि अब हाम्रा आदिवासी जनजाति के अरे बुद्धिमान तामाङलाई हिन्दू राज्य घोषणाको कमान्डर बनाउने, अनि पूर्वतिर के राजेन्द्र रिङदेनलाई चाहिँ राजाको सवारी मन्त्री बनाउने, यस्तो खालको नस्लवादी काम बन्द गर्नु पर्यो। जनजातिलाई आफ्नो राजनीतिक अभिष्ट प्रयोग प्राप्त गर्नलाई अभियोग भन्ने काम बन्द गर्नु पर्यो। बुद्धिमान तामाङजीले राजतन्त्र मान्नु आफैमा एउटा राजाको एउटा राजनीतिक सिद्धान्त हो, त्यो मान्नुहोस्, कुनै आपत्ति छैन। तर एउटा आदिवासी जनजाति तामाङको छोरो भएर गाईलाई के अरे हिन्दू राज्य हुनुपर्छ, गाई नेपालको राष्ट्रिय जनावर हुनुपर्छ भन्दाखेरि त्यही कानुनले नेपालका चाहिँ सयौँ तामाङ भाइ बहिनीहरू अहिले पनि जेलमा छन्, 20 वर्ष जेल सजाय भोगिरहेका छन् होइन। त्यस कारणले चाहिँ यो कुराहरू हामीले चाहिँ अलिकति बुझ्नु पर्यो। र अब के अरे विश्व घिसिङजीले अब यहाँ चाहिँ आन्दोलन भयो भन्छ, अब यहाँको आन्दोलनहरू असाध्यै चाहिँ राम्रो हुन्छ, यहाँको एकदम सभ्य ढङ्गले हुन्छन्। सरकार जब आन्दोलनकारी उसका कुराहरू सुन्छन्, उनीहरूको चाहिँ मागहरूलाई सम्बोधन गर्न सरकार गम्भीर हुन्छन्। हाम्रो नेपालमा त उहाँ 60 जना मधेसी मरिसके, जनजाति कति मरिसके होइन, कानमा तेल हालेर बस्छन् होइन। त्यस कारणले चाहिँ यहाँ आन्दोलन पनि सभ्य हुन्छ होइन। त्यही हो मित्रहरू। अब हामी इन्लुङमा हाम्रा मित्रहरूलाई भेट्न जाँदैछौँ। इन्लुङ भनेको यो यहाँबाट करिबन 15-20 मिनटको यात्रा हो। नयाँ यहाँ हङकङमा चाहिँ दुईवटा उस छ, एउटा काउलुन होइन, एउटा सेन्ट्रल र न्यू टेरिटोरिज भनेको नयाँ चाहिँ ठाउँहरू हो, जुन चाहिँ चाइनाको चाहिँ अलिकति सिमाना नजिकतिर पर्छ। यो पारीको चाहिँ जति पनि यो देख्नुहुन्छ यसलाई सेन्ट्रल भन्छ होइन, र जसलाई चाहिँ होङ्कोङ भन्छ होइन। अब यो चाहिँ नि काउलुन भनेको चाहिँ यो चाहिँ पुरानो सहर हो, यो चाहिँ पछि बसेको सहर हो होइन, र यो चाहिँ पुरानो सहर हो। पहिला चाहिँ नि एयरपोर्ट चेक्लाप पहिला चाहिँ ऊ थियो, ऊ त्यो
त्यही हो, ऊ त्यही हो, त्यो चेप्लाको त्यो जहाजहरू जस्तो रोकिरहेछ।
चेक्लापको भएन, यो त के भन्छ, यो त चेक्लापको एयरपोर्ट नै हो, एयरपोर्ट यही थियो।
हो, एयरपोर्टै हो त्यो।
अब अहिले यो एयरपोर्ट चाहिँ तल कहाँ सरेको छ, यो
अहिले उता तुङचुङ लाङटाङ।
तुङचुङमा सरेको छ। त्यस कारणले चाहिँ नि मानिसहरूले यस्तो विकासको फर्लाङ मार्दाखेरि होइन, हामीहरू विकासको फर्लाङ त मैले अघि नै भने नि, त्यो थानकोटदेखि चाहिँ तलसम्म चाहिँ सडक बनाउँदा कति वर्ष लाग्यो, कति धुलो कति हिलो खाने। मै बसेको चाहिँ के अरे बौद्धको सडक कहिले भन्ने, अब समस्या यसो हेर्नुहोस्। अब
यहाँ चाहिँ के छ भने यहाँ पनि त्यो नै हुन्छ राम्रो। जुन विकास निर्माण छ, जुन एउटा निश्चित तोकिएको छ, त्यो चाहिँ 100% यहाँ चाहिँ काम चाहिँ गर्छ।
गर्छ है, त्यस कारण चाहिँ त्यही त यहाँ चाहिँ अब
यहाँ चाहिँ त्यस्तो केही फरक पर्दैन। नेपालमा चाहिँ के छ भने जिरोदेखि जरैदेखि उकालो खाइदिन्छ, त्यति मात्रै फरक हो।
खाइदिन्छ। अब यहाँ घुस खाए पनि मिलाएर अलिअलि खाने भयो,
मिलाएर होइन खान्छ, नेपालको भन्दा यहाँ धेरै खान्छ, तर जुन पेपरमा छ त्यो अनुसारको सामान चाहिँ हुनै भयो
तर विकास पनि गर्छ, काम चाहिँ गर्छ होइन। अब जस्तै भनौँ न, के के चिज गर भनेको छ त्यो सबै काम गरेर काम खाने भयो, तर हाम्रो नेपालमा चाहिँ कामै नगरिकन घुस समस्या त्यहाँ अन्तर त्यहाँ रह्यो।
एकदम।
अब ल मित्रहरू, अब यहाँ हङकङको एउटा अल्गो घर उयो पनि हो, यो पारीको जुन देख्नुहुन्छ होइन,
आइएफसी भन्छ, international business trade centre.
यो आइएफसी इन्टरनेसनल बिजनेस सेन्टर होइन। अब यो परेको चाहिँ हङकङ सङ्घाई ब्याङ्कको यो पनि अल्गै मान्थ्यो पहिला एक जमानामा। अब त्यसपछि अर्को यहाँ यो बन्दैछ, त्यसपछि ऊ यतातिर यता पनि बनिरहेछन्, यता पनि बन्दैछन्। त्यसमा प्रतिस्पर्धा चाहिँ अल्गो हुने प्रतिस्पर्धा चलिरहेछ। अस्ति हामी माथि यो होङ्कोङ पिकमा हामी गयौँ होइन, एकदम रमाइलो भएको थियो होइन, एकदम मजाले पिकमा हामीले वाकिङ पनि गऱ्यौँ। ल प्रदीपजी, अब यसो भन्दै हामी होइन कफी हजुर दिलीप सर, दिलीपजी, प्रदीपजी र दिलीपजी अब के अरे एकदम यो दुईवटा चाहिँ हाम्रो हुने उहाँ दिलीपजी हुनुहुन्छ, जुझारु युवा नेता हुनुहुन्छ हङकङमा।
दिलीप हो, दिलीप।
हङकङमा अहिले आदिवासी जनजाति युवा सङ्घ गठन भएको छ। आदिवासी जनजाति युवा सङ्घमा यस्तो जुझारु जुन युवा साथीहरू हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ उहाँहरूको पहलमा हङकङमा चाहिँ आदिवासी युवाहरूको ठुलो चाहिँ सङ्गठन बन्नेछ। तपाईँले हेर्नुहुन्छ यहाँ पानी जहाज आएको छ, हेर्नुहोस् होइन, कति राम्रोसँगले चाहिँ ढुवानीहरू होइन, पुरानो यो स्टार फेरी, यो पारीबाट मान्छे वारी आउने होइन। यहाँको चाहिँ यो सबै चाहिँ एकदम पारी चाहिँ यो पनि विदेशका त्यहाँ चाहिँ यो ब्याङ्किङहरू ठुल्ठुला ब्याङ्कहरू त्यहाँ बस्छन्। यो नयाँ चाहिँ होङ्कोङ हो, सेन्ट्रल होङ्कोङ। अब यही हो मित्रहरू, अब कुरा जति भने पनि त्यही हो। अब भोलि म नेपाल फर्कँदैछु होइन, अब तपाईँहरूलाई फेरि पनि नेपालमा भेटौँला। नेपालमा आउने बित्तिकै म पूर्वको चाहिँ लिम्बुवान किराँतको सङ्गम स्थल धनकुटामा म आउँदैछु होइन, अप्रिलको चाहिँ 21 तारिक।
त्यहाँ तपाईँलाई भेट्ने बाचा बन्धन गर्छु। र निकट भविष्यमा म शेर्पा प्रदेश सोलुखुम्बुमा पनि जाँदैछु। र जस नेपाल फर्केपछि कामहरू निकै ताती लागेर बसेको छ। र यहाँको बसाइमा हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष, एनआरएनका हाम्रा अध्यक्ष, नेपाल महासङ्घका, नेपाली महासङ्घका अध्यक्ष, युवा महासङ्घका अध्यक्ष होइन, धेरै साथीहरूले मलाई ठुलो चाहिँ गुण लगाउनु भएको छ होइन।
नेपालीमा
राम्रो चाहिँ सौहार्दपूर्ण चाहिँ एउटा सहयोग मैले पाएको छु। र बाटोमा युवा साथीहरू भेट्नुहुन्छ होइन, म प्रतिको उहाँले जुन सम्मान होइन, बिचरा त्यत्रो दुःखले कमाएको पसिनाबाट मलाई दाइ यति चाहिँ तपाईँलाई चाहिँ खर्च लानुहोस् भनेर $500 हातमा हालिदिनुहुन्छ। पसलमा गयो भने कसैले पसलकै सामान उठाएर हाम्रोबाट यो उपहार भन्नुहुन्छ। म लिन चाहन्न थिएँ होइन, तर उहाँहरूले यति चाहिँ सम्मानका साथ दिनुहुन्छ कि म त्यसलाई चाहिँ नकार्न पनि त्यो मेरो लागि चाहिँ उहाँहरूप्रतिको अपमान हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि मनले नचाहँदा चाहँदै मैले लिने गरेको छु। मैले धेरै अन्तर्वार्ताहरू धेरै ठाउँमा प्रशिक्षण गर्ने मौका पाएँ, इन्लुङमा होइन, चुनवानमा मौका पाएँ। धेरै साथीहरूसँग चाहिँ खाना खाएको छु, गफ गरेको छु। र बिहान बिहान विशेष गरेर हाम्रो नरेन शेर्पा, उहाँ चाहिँ नि हाम्रो, उहाँले उपनाम पनि दिएछु खरानी गुरु भनेर, खरानी गुरु।
खरानी
उहाँ सर्वज्ञ, सर्व चिजको चाहिँ उहाँ ज्ञाता हुनुहुन्छ एकदम होइन। उहाँलाई हामीले खरानी गुरु भनेर मैले चाहिँ उहाँलाई एउटा उपनाम पनि दिएछु। र यही कुरा हो। अब यहाँबाट तल तपाईँ हेर्नुहुन्छ भने यस्तो डेन्जर छ, यो एकदम डेन्जर टाइपको छ र कन्स्ट्रक्सन हुँदैछ यहाँ होइन, समुद्र पुरेर बनाएको।
होइन, यो कन्स्ट्रक्सन स्टार्टिङ समुद्र पुगेर
ल मित्रहरू, यसो भन्दै म तपाईँहरूबाट अब जाउँ त, के अरे लिफ्ट चढेको, लिफ्टको चाहिँ तल कसरी घट्छ भन्ने कुरो देखाउँ।
नेटवर्क आउँदैन होला नि, नेटवर्क आउँछ
आयो भने ठिकै छ, आएन भने ठिकै छ। आयो भने म त कसरी त्यो लिफ्टको तल चाहिँ कस्तो फास्ट त्यो लिफ्ट जाँदैछ भने हामी कल्पना पनि गर्न सक्दैनौँ। धेरै फास्ट ढङ्गले त्यो लिफ्टको तल चाहिँ जाँदो रहेछ। र निश्चित रूपमा आफ्नो देश आफूलाई प्यारो लाग्छ, त्यसमा कुनै शङ्कै छैन। तर गुनासोको अब यो चाहिँ अब हङकङका चाहिँ यो तपाईँले जुन देख्नुहुन्छ नि, अब यो हङकङ यस्तो छ भनेर त्यहाँ देखाएको यो तल मुनि हेर्नुहोस् न, अर्काको देश के भयो त खै। अब यो अर्काको देश आफ्नो देशको माया त छ होइन, अब माया लाग्यो भने के गर्ने भन्दाखेरि अब
एउटा मिस्टेक
त्यही त आफ्नो देशको उन्नति विकासहरू एउटा कछुवा गतिमा जाने अनि अर्काको देशको विकासहरूको चाहिँ यत्रो चाहिँ उत्पात विकास हुँदै हेर्नुहोस्। अब यो हामी हिँड्ने खुट्टा मुनि यस्तो खालको सुन्दर चाहिँ दृश्य राखेको छ होइन। अब त्यो नआउँदाखेरिमा हामीलाई दुःख लाग्छ भन्ने कुरा मात्र हो। Going down this way, okay, yeah, thank you, okay, yeah, thank you. र अहिले हामी अब लिफ्ट चढेर उँधो जाँदैछौँ। म तपाईँलाई यहाँ देखाउँछु। अहिले हामी 100 तल्लामा छौँ। यहाँ 100 भनेर लेखेको तपाईँ देख्नुहुन्छ। अब हामी ओह्रालो झर्छ हेर्नुहोस्। त्यो लिफ्टको चाहिँ यहाँ 100 तल्लाबाट हामी अब 100 तल्ला तल जाँदैछौँ।
एकैचोटि
त्यो माथिको त्यो गोलो तपाईँ हेर्दै हुनुहुन्छ, त्यो माथि यो गोलो चाहिँ अब त्यो गोलो तल झर्दैछ।
यो हो, यो झर्दैछ तल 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 झर्छ।
झर्दै हामी पनि त्यही अनुसार तल झर्दैछ।
तर यो स्पिड मिटर,
यो चाहिँ 291, 283 मिटर होइन, यो तल पनि छ।
स्पिड
हामी 65 तल्ला, 63, 62, 61, 60, 59, 57, 56, 54, 53, 51। कान पनि चुइँ भनेर कराउँदैछ होइन, एकदम हावाको प्रेसरले। अहिले हामी तल झर्दैछौँ, झर्दैछौँ। हामी 39 तल्लामा 37 तल्ला, 56 तल्ला आयो होइन, 31 तल्ला आयो होइन।
31।
हामी आउँदैछौँ, तल आउँदैछौँ, 23 होइन, 21, 20, 17, 18 होइन। यसरी हामी तल झर्दैछौँ होइन। यसको बेस पनि निकै ठुलो छ, 8 तल्ला, 7 तल्ला। कान पनि निकै कराएछ, चुइँ कराउँदैछ। र अहिले हामी 2 तल्लामा छौँ। अब 2 तल्लाबाट तल 1 तल्ला चाहिँ लिफ्टमा छ। कान पनि होइन, एकदम कान पनि चुइँ कराएछ होइन। यो एकदम thank you very much, bye. अब यहाँ कति स्वागत गर्छ, निस्किँदाखेरि बाबाई भन्नुहुन्छ होइन। यहाँ मान्छेहरूलाई बाटो देखाउने ठाउँ छ। हाम्रो जुन टुरिस्टहरूलाई बिचरा पिसाब फेर्ने ठाउँ पाउँदैन होइन, त्यसलाई चाहिँ यसो सुविधा दिँदैन राज्यले चाहिँ। यत्रो चाहिँ के भन्छ पैसा लिन्छ टुरिस्टहरूलाई होइन, पाटनमा गएर पिसाब फेर्ने ठाउँ पाउँदैन, उसले राम्रो खाने ठाउँ छैन, बाटोहरू हिलो धुलो छ। अब यहाँ कति तपाईँले हेर्नुहोस्, खुट्टाले टेक्ने,
एउटा घडीको दाम कति होला?
हजुर खुट्टाले टेक्ने।
एउटा यो घडी एकाइ दाइ सैकडा हजार 10,000
यो घडीको दाम चाहिँ कति रे?
कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
एकाइ दायाँ सय हजार 10 लाख 1,17,000 भनेको झन्डै झन्डैले
15, 20 लाख, 15 लाख ओभर।
20-25 लाख गरिब हो। अब त आँखाको फल आँखाधरि मर भने जस्तै अब होइन आँखाले हेर्ने। अब यस्तो सुन्दर छ हेर्नुहोस् न, खुट्टाले चाहिँ के अरे टेक्न मैला अब होइन, यस्तो छ, सफा छ। हाम्रो एयरपोर्ट हेऱ्यो भने के भन्ने, अब लाजै मर्छ। टाटा टोइलेट टाटा टाटा लागेको छ होइन, के भन्नुभयो,
यहाँ यसको पनि प्राइस हेर न यो होइन
त्यस्तै छ। अब यहाँको हालत यस्तै छ मित्रहरू। अब खै वर्णन गरेर के गर्ने मालिक, हाम्रो चाहना आफ्नो देशको आलोचना भन्दा पनि कमसेकम हाम्रो देशका जाने शासकहरू नीति निर्माण तहमा पुगेकोहरू कमसेकम जाने बहुजन हिताय बहुजन सुखाय होइन भन्ने चाहिँ भावना आओस् भन्ने हो। अर्काको मुलुकमा तपाईँको संसार मान्छे एकैचोटि चाहिँ 100-200 मान्छे पुऱ्याउने ट्रेन एयरपोर्टको दैलोमा हुन्छ, बस एयरपोर्टको दैलोमा हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यो काम नभएको त्यो चाहिँ गुहे चाहिँ नेताहरू ओर्लन चाहिँ एयरपोर्टको दैलोमा ओह्राल्छ, अनि आम जनता चढ्ने बस चाहिँ उहाँ तल चाहिँ रिङ रोडमा राखिदिन्छ।
ट्यापमा 1000जना।
त्यही कारण त्यो बहुजन हिताको चाहिँ नीति नै त्यहाँ एयरपोर्टमा लागू छैन। त्यो एयरपोर्टको अगाडि त कमसेकम साझा बस मयुर यातायात त त्यहाँ आउनु दिनु पऱ्यो नि। यहाँ हङकङको एयरपोर्टको ठ्याक्क आँगन मूल गेटमा रेल आउन दिन्छ, त्यसको मूल गेटमा डबल डेकर बस आउन दिन्छ, त्यसपछि ट्याक्सीहरू आउन दिन्छ। त्यो नेताले चढ्ने प्राइभेट कार र प्राइभेट गाडीहरू त उहाँ 3 किलोमिटर टाढो छ। यस्तो खालको चाहिँ नीतिहरू आउनु पऱ्यो। मैले भन्न खोजेको अन्यथा होइन, गलत नीतिले देश त हाम्रो आफैमा स्वर्ग छ नि। यहाँ त सबै अर्काले चाहिँ मान्छेले बनाएको चिज हो। हाम्रो त प्राकृतिक छटा होइन, स्वतस्फूर्त ढङ्गले चाहिँ त्यो प्रकृति। ए त्यो मेरो पासपोर्ट छ है, त्यो भित्र पासपोर्ट छ दिलीपजी, चुरी पासपोर्ट मलाई अरे ताको यो माथिभित्र कता छ चल। त्यस कारणले अब कुरो मैले त्यो अब यो के हो बिचरा हाम्रो नेपालका नेत्रविहीन साथीहरू कस्तो कष्टले बाटो काट्नुपर्छ। यो सबै नेत्रविहीनको साथीहरूलाई चाहिँ यो उसमा घुम्न जाओस् होइन, ब्रेलको आधारमा उनीहरूको यहाँ चाहिँ यो तपाईँले देख्नुहुन्छ नि, यो सबै उहाँहरूको लागि यो सबै स्टिलका हुन् होइन, यस्तो चिज बनाइदिएको छ।
यो जुन
त्यस कारणले चाहिँ सबै मानिसहरू विकासको त्यो विकासले चाहिँ एका दुई नेताको छोराछोरी नेताको होइन हो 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 हो
यो पनि पढाइ, यो यसको पनि पढाइ हुन्छ नि, जक्सन जक्सन हुन्छ। जुन उता कोठै कोठा छ नि मसिनो, त्यसको छुट्टै अर्थ लाग्छ।
त्यही त।
अब यहाँनिर आइपुग्यो, यहाँनिर आइपुग्यो।
त्यही कारण अब यस्तो राम्रो छ, सुन्दर ऊ छ। त्यस कारणले देश विकास गरौँ, भ्रष्टाचार बन्द गरौँ, नातावाद कृपावाद बन्द गरौँ होइन त दिलीपजी, ऐन होइन, नातावाद कृपावाद बन्द यामा होइन, भ्रष्टाचार बन्द यामा मगुला पासपि दासा। अब थन स्व गुली बाला दु थन सफा गुली दु थन स्व सिकँ बाला दु थन। अब गना स्वासाका है छि गना वन्यासा थन क्षमा बाला दु पासपि होइन। अब नेपाल छुयाउ, अब नेपाल बर्बाद छ, बर्बाद नेपाल आफै होइन, त्यहाँका नेताले बनाएको हो। यही कुरा बुझौँ। कति सुन्दर देश छ। अघि हामी माथि यो माथिबाट आएको यो तल यही हो होइन। ल अब यसो भन्दै दिलीपजी, अब एकचोटि उहाँहरूलाई यो लास्टमा सुन्दर एउटा दृश्य तपाईँलाई म देखाउन चाहन्छु।
यहाँ यो
त्यही दृश्य सँगसँगै मैले तपाईँहरूलाई यो जुन प्रत्यक्ष प्रसारण हङकङको सबभन्दा अर्को तल्लाको प्रत्यक्ष प्रसारण होइन अन्त गर्ने अनुमति चाहन्छु। र
वर्ल्डको तेस्रोमा पर्छ होला हौ।
वर्ल्डको तेस्रो जुन छ र अन्तमा तपाईँले यहाँको सुन्दर दृश्य, एउटा सामान्य स्कार्फलाई होइन एउटा चराको रूप दिएछ, एउटा जुत्तालाई चराको रूप दिएछ। अब यहाँ चाहिँ हेर्नुहोस् होइन, यी चिजहरू होइन। अब यहाँ चाहिँ ब्यागलाई चाहिँ पुतली बनाइदिएछ, यो ब्यागलाई पुतली बनाइदिएछ।
यसको अर्थ अर्कै छ है।
एउटा होइन यो कला हो, कला हो। र कुलमान घिसिङले देशलाई चाहिँ समृद्धशाली बनाउन सक्छ भने अब एमालेबाट अबको प्रधानमन्त्री कि सुभाष नेम्बाङ हुनु पर्यो, कि देव गुरुङ हुनु पर्यो, कि रामबहादुर थापा हुनु पर्यो।
प्रचण्ड र केपी ओलीले आलो पालो खाने काम चाहिँ बन्द गर्नु पर्यो। जय आदिवासी, जय जनजाति।